नमस्कार, म हिमाल पराजुली, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी टाइप्स अफ सेट अर्थात् समूहका प्रकारहरू शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। आज हामी समूहबाट टाइप्स अफ सेट भन्नाले समूहका प्रकारहरू पढ्नेछौँ। के के छन् त समूहका प्रकारहरू हेरौँ है त। एक नम्बरमा छ इम्टी सेट, अथवा यसलाई अर्को वर्ड्समा भन्दा नुल सेट पनि भन्छ अथवा भोइड सेट पनि भन्छ, जसलाई हामी नेपालीमा खाली समूह भन्छौँ। के हो त यो खाली समूह, empty set, null set, void set भनेको भन्दा इम्टी सेट भनेको चाहिँ कुनै पनि समूहको कुनै एउटा पनि मेम्बर नभएको सेट, जसलाई हामी खाली सेट भन्छौँ, एउटा पनि सदस्य नभएको सेट। फर इक्जाम्पल, इक्जाम्पलको लागि हेरौँ, A is equals to a set of even prime number between 10 and 20। 10 र 20 का बिचमा पर्ने प्राइम नम्बर रुट सङ्ख्या, इभन भनेको छ जोडी रुट सङ्ख्या। हेरौँ त कुनै छ जोडी रुट सङ्ख्या भनेको एउटा मात्रै हो, जुन चाहिँ 2 हो। यो एउटा मात्रै हो इभन रुट सङ्ख्या भनेको, even prime number. This is only the even prime number. So अरू सबै प्राइम नम्बरहरू के छन् भन्दा अड छन्, बिजोरी छन्, बिजोडी छन् है। त्यसो हुँदाखेरि 10 देखि 20 सम्म कुनै पनि जोडी प्राइम नम्बर छैनन्, जति पनि प्राइम नम्बर छन् सबै बिजोडी छन्। त्यही भएर यो समूहमा अब कुनै पनि सदस्य पर्ने भए त, मेम्बर पर्ने भए त पर्ने भएन। यस्ता खालका सेटलाई चाहिँ हामी के भन्छौँ? खाली समूह। फेरि खाली समूह भन्नाले कुनै पनि सदस्य नहुने सेट, सदस्य नभएको सेट, जुन चाहिँ पुरै खाली हुनु पर्यो। यसलाई हामी नोटेसनमा लेख्दाखेरि यसरी ब्राकेट मात्रै पनि लेख्न सक्छौँ अथवा एउटा सिम्बल लेख्छौँ जसको नाम हो फाइ। यसलाई के भन्छ? फाइ। फाइले के डिनोट गर्छ, के जनाउँछ? खाली समूह जनाउँछ। अर्को छ 2 नम्बरमा फाइनाइट एन्ड इन्फाइनाइट सेट, जसलाई नेपालीमा सीमित र असीमित समूह भनिन्छ। के हो त फाइनाइट सेट भनेको? फाइनाइट अथवा सीमित भन्ने यो शब्दमै यसको डिफिनेसन छ। सीमित भनेको ठ्याक्क यतिसम्म भन्ने, जसको सदस्यहरू निश्चित छन्, सदस्य सङ्ख्याहरू यतिवटा भन्ने निश्चित हुन्छ भने त्यस्तो समूहलाई हामी के भन्छौँ? सीमित अथवा finite set. For example, a set of natural numbers less than 100 भनौँ भने अब यहाँनिर 100वटा नम्बर होलान्, 99वटा नम्बर होलान्, तर यसले के भनेको छ भन्दा यतिदेखि यतिसम्म भन्ने त छ नि त। नेचुरल नम्बर भनेको प्राकृतिक सङ्ख्या 1देखि 100सम्म, 100भन्दा साना 99सम्मका सङ्ख्या भनेपछि यतिसम्म ठ्याक्कै भन्ने त छ नि त यसमा। हो, यस्ता खालका समूहलाई चाहिँ हामी के भन्छौँ? सीमित समूह, अर्थात् के भन्छौँ त इङ्ग्लिसमा फाइनाइट सेट। त्यस्तै इन्फाइनाइट सेट भनेको चाहिँ ठ्याक्कै यति भनेर भन्न नसकिने, सदस्य सङ्ख्या निश्चित रूपमा भन्न नसकिने अथवा अनगिन्ती गनेर नसकिने। जस्तै इक्जाम्पलको लागि a set of natural numbers मात्रै भनेको छ भने अब यो नेचुरल नम्बर प्राकृतिक सङ्ख्या भनेको कतिदेखि कतिसम्म हो त? हेर्नु त, यहाँ नेचुरल नम्बर भनेको छ। नेचुरल नम्बर भनेको त कतिसम्म छन् हामीलाई त्यो गनेर सकिँदैन। हो, यस्ता खालका समूह ठ्याक्कै यतिदेखि यतिसम्म भनेर सदस्य सङ्ख्या तोकेको छैन, ठ्याक्कै यति नै भन्ने छैन भने यस्ता खालका समूहलाई हामी के भन्छौँ? इन्फाइनाइट सेट अथवा असीमित समूह भन्छौँ। अर्को टाइप्स अफ सेटमा के पर्छ भन्दा इक्विभ्यालेन्ट एन्ड इक्वल सेट्स, जसलाई हामी नेपालीमा समतुल्य र बराबर सेट भन्छौँ। इक्विभ्यालेन्ट भनेको समतुल्य भयो, इक्वल भनेको बराबर भयो। त्यसो भए यो इक्विभ्यालेन्ट सेट अर्थात् समतुल्य सेट भनेको के रहेछ हेरौँ न त। समतुल्य सेट भनेको के भन्दाखेरि कुनै पनि दुईवटा समूहहरूको सदस्य सङ्ख्या बराबर छ, मेम्बरहरू बराबर छन्। जस्तै यहाँ एउटा सेट छ A is equals to 2 3 5 7 र अर्को सेट छ B is equals to A B C D। यो दुईटा सेटलाई हेरौँ त। A is equal to छुट्टै मेम्बरहरू छन्, सदस्यहरू छुट्टा छुट्टै छन्, बीमा पनि ABCD छुट्टा छुट्टै मेम्बर छन्। तर के छ भन्दा number of set A, number of member of set A is equals to 4, चारवटा मेम्बर छन्। त्यस्तै नम्बर अफ सेट बी Is equals to पनि 4, यहाँ पनि चारवटै मेम्बर छन्। मेम्बर जेसुकै हुन् तर के छन् भन्दा बराबर मेम्बर छन्। हो, यस्ता खालका बराबर मेम्बर, सदस्य सङ्ख्या बराबर भएका सेटहरूलाई हामी के भन्छौँ त? समतुल्य सेट अर्थात् इक्विभ्यालेन्ट सेट भन्छौँ। त्यस्तै इक्वल हेरौँ है त। Equal M is equals to यहाँ एउटा सेट छ ABC भन्ने र एन is equals to अर्को सेट छ BAC भन्ने। यो दुईटा समूहलाई हेरौँ त। यो एम भन्ने सेटमा कतिवटा सदस्य छन्? तिनवटा। के के छन्? ABC छन् हो। त्यस्तै अर्को एन भन्ने सेटमा पनि हेरौँ त, बी ए र सी, यहाँ पनि तिनटै समूह छन् भने तिनटै समूह छन्, सदस्य सङ्ख्या बराबर छ। अनि अर्को कुरा, एम भन्ने सेटमा जे जे सदस्य छन् एन भन्ने सेटमा पनि ठ्याक्कै तिनै सदस्य छन् कि छैनन् त? हेरौँ त, यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ बी छ, यहाँ पनि बी छ, यता सी छ, यता पनि सी छ। यहाँ सदस्य सङ्ख्या बराबरी पनि छन् र सदस्य एकअर्कामा सेम पनि छन्, उस्तै पनि छन् भने यस्ता खालका समूहलाई हामी बराबर समूह भन्छौँ। यसलाई हामीले कसरी लेख्न सकिन्छ? सिम्बोलिकल्ली सिम्बोलाइज गर्दाखेरि M is equals to N यसरी बराबर सेट भनेर लेख्न सकिन्छ। त्यस्तै समतुल्य इक्विभ्यालेन्ट सेटलाई चाहिँ कसरी लेख्ने भन्दा यो सेट ए र सेट बी समतुल्य छन् भन्दा ए अनि यहाँनिर यस्तो खालको सिम्बल आउँछ है। यो चाहिँ समतुल्य भने यो सिम्बलले के डिनोट्स गर्छ, के जनाउँछ भन्दा यो दुईटा सेटहरू चाहिँ समतुल्य, this two sets are equivalent भन्छ। बुझ्नुभयो? यसरी सेटका प्रकारहरू हामीले पढ्नुपर्छ। अब यसरी सेटका प्रकारहरूमा के के पर्दा रहेछन् भन्दा एउटा खाली समूह, अर्को सीमित र असीमित समूह, त्यस्तै अर्को समतुल्य र बराबर समूह। अर्को छ सिङ्गलेटन सेट। सिङ्गलेटन सेट भन्नाले कस्तो समूह हो भने जसको सदस्य एउटा मात्रै हुन्छ। एक्जाम्पलको लागि, उदाहरणको लागि हेरौँ, P is equals to even prime numbers. Prime number त हामीसँग धेरै छन्, तर त्यहाँमध्ये जोडी प्राइम नम्बर चाहिँ के के छन् त? जस्तो कि प्राइम नम्बरहरूमा के के पर्छन्? 2, 3, 5, 7, 11, 13, 17, 19, यस्ता नम्बरहरू कति छन्? कति प्राइम नम्बर धेरै छन् हैन। तर यसमा हामीले बुझ्नुपर्ने के छ भन्दा यस्ता प्राइम नम्बरहरूमध्ये यो 2 चाहिँ एउटा त्यस्तो प्राइम हो that is only even, जुन चाहिँ जोडी मात्रै, जोडी प्राइम नम्बर, जोडी रुट सङ्ख्या भनेको चाहिँ 2 मात्रै हो। बाँकी सबै प्राइम नम्बरहरू के छन् भन्दा अड छन्। त्यसो भने यसमा के पर्ने भयो? P is equals to के हुने भयो यसको मेम्बर भन्दा 2 मात्रै, ओन्ली 2। भनेपछि यसको मेम्बर कतिवटा आयो? एउटा मात्रै हो। यसरी एउटा मात्रै मेम्बर आउने सेटलाई चाहिँ हामी के भन्छौँ भन्दा सिङ्गलेटन सेट भन्छौँ। बुझ्नुभयो? यसरी हामीले सेटका प्रकारहरूलाई पढ्न सकिन्छ है। ल, अब गृह कार्यतर्फ लागौँ है। यो चाहिँ तपाईँहरूलाई गृह कार्य भयो है। तल दिएका समूहहरूमध्येबाट समतुल्य समूह छुट्याउनुहोस्। यहाँमध्ये कुन कुन समतुल्य समूह तपाईँहरूले छुट्याउनु पर्यो। जस्तो कि क नम्बरमा A is equal to B is equal to दुईवटा सेट दिएका छन्, यो दुईवटा समतुल्य हुन् कि होइनन् छुट्याउनु पर्यो, इक्विभ्यालेन्ट हो कि होइन। खमा दुईवटा दिएको छन्, इक्विभ्यालेन्ट हुन् कि होइनन्। गमा पनि हामीलाई दुईवटा सेट दिएका छन्, समूह दिएका छन्, ती इक्विभ्यालेन्ट हुन् कि होइनन्। घ नम्बरमा त्यसै गरी छुट्याउनु पर्यो। त्यस्तै अर्को, यो अर्को तलका समूहमध्ये खाली समूह भए यस्तो भी ठिक दिने र अरूलाई बेठिक चिन्ह दिने, ठिक र बेठिक। ल, कुन खाली हो त्यसलाई ठिक दिने, अरूलाई बेठिक दिने है। जस्तो क नम्बरमा एकभन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह, अब यो तपाईँहरूले छुट्याउनु पर्यो खाली समूह हो कि होइन। खाली हो भने ठिक दिने, होइन भने बेठिक दिने। अर्को के गर्नु पर्यो? तल दिएका समूहहरूबाट सीमित वा असीमित समूह छुट्याउनुहोस्। फाइनाइट र इन्फाइनाइट, कुन फाइनाइट हो कुन इन्फाइनाइट हो। जस्तो क number A is equal to 20 भन्दा ठुला बिजोर सङ्ख्याहरू, अब 20 भन्दा ठुला बिजोर सङ्ख्याहरू कति छन्? फाइनाइट हुन्छ कि इन्फाइनाइट, सीमित हुन्छ कि असीमित, त्यो छुट्याउने। सीमित हो भने सीमित लेख्ने, असीमित हो भने असीमित लेख्ने, त्यति नै हो। त्यस्तै अर्को, तल दिएका समूहहरूमध्ये कुन कुन बराबर समूह हुन्? बराबर भए यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु त है, बराबर चिन्ह भनेको छ नि, बराबर हुन् भने बराबर चिन्हको प्रयोग गरेर लेख्ने। जस्तै क नम्बरमा P is equal to 2 देखि 9 सम्मका रुट सङ्ख्याहरू, Q is equals to 1 देखि 8 सम्मका बिजोर सङ्ख्याहरू। अब यो बराबर हुन् कि होइनन्? बराबर हुनु भने P is equals to Q, P बराबर Q भनेर लेख्नु पर्यो। बराबर हुन् भने बराबर चिन्ह प्रयोग गरेर लेख्ने, होइनन् भने बराबर होइनन् भनेर लेखिदिने है। अब गृह कार्य आजलाई यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np।
अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।